सिमल डाँडामा आइपुगेको थिएँ। मेरो साथी पनि ठिक्कै गाई खेदाउँदै आइपुगेको रहेछ यहाँ। ओ माथि हेलो भनिदेऊ न।
हेलो।
हाल त हल्लाइदेऊ न। बिहे गरेर कस्तो ठिकै छ चा अहिले? हालखबर ठिकै छ? खोइ तिम्रो हस्बेन्ड चाहिँ?
भात पकाउँदैछ।
एसला गुड रहेछ हौ। मेरो साथीको हस्बेन्ड त खाना पनि पकाउँछ।
अनि नपकाइ त लात्ताले दिन्छ।
यस्तो कडा छ। भटभटे लिएर आएको छु।
हो र?
उसले चाहिँ स्कुटीलाई भटभटे भन्छ नि।
हेर्नु त म कस्तो छ।
एकदम राम्रो छ नि हौ। अन्त कस्तो छ अन्त? अब कहिले जाने यहाँदेखि?
भोलि।
भोलि। मेरो साथी त सिमल डाँडाकै त्यहाँ माथि रहेछ। के गर्दै थियो यहाँ? गाई सार्दै थियौ? गाई सार्दै थियो रहेछ हो।
गाई सार्दैछ।
गाडी चाहिँ कहाँ थियो?
गाडी त्यो दिन गएन, तल बस्यो।
कसकोमा बस्यो?
सुशीला भाउजू।
आम्बो, अहिले मात्रै यो कुरा फ्लास हुँदैन। यहाँ सुन्नुहोस् है, मैले चाहिँ त्यो दिन बर्थडेदेखि चाहिँ खानेकुरा मामला लाएर पठाउँदा फेरि चाहिँ त्यहाँनिर रोडमा चाहिँ उसले उसको हस्बेन्ड भेटेछ।
आउँदै थियो कि अन्त ऊ पनि ठिक्क आएछ।
त्यहाँदेखि फेरि तल लगेर लिम्बाङ भन्ने जग्गामा चाहिँ उसको जेठानी छ नि त, जेठानी छ त्यहाँनिर, त्यहाँ लगेर राखेर चाहिँ भोलिपल्ट मात्रै लगेको रहेछ हो।
जेठानी भनौँ न अब।
डर लागेन?
लाग्यो नि, के गर्नु।
लाग्यो। हेलो, नमस्ते सबैजनालाई। एकदमै हावा, मिठो हावा पनि चलिरहेछ है। तपाईँहरूको डिमान्डमा यो मेरो पहिलो नै दोस्रो भिडियो हुनेछ लाकोसँग। एउटा बिहेको भिडियो लाएको छु भने यो चाहिँ बिहे बादको चाहिँ, बिहे पछिको चाहिँ यो सेकेन्ड भिडियो हुन्छ है। अनि मैले आज चाहिँ स्कुटीलाई यस्तो घारीमा खाँदिरहेको छु, हेर्नुहोस् न। यतिकोमा त गाडी जान्छ होला, किनभने योभन्दा पुरा अगाडि गएर मैले राख्नुपर्छ स्कुटीलाई। त्यो कारणले आज चाहिँ मलाई, किनभने 4, 4:30 भइरहेको छ। आज चाहिँ म चाहिँ सन्डे आफ्टर चर्च चाहिँ म यहाँ आइरहेको छु नि त। हिजो मैले लाकोलाई भनेको थिएँ कि लाको चाहिँ आज 2-3 दिन भयो माइत आएको छ। त्यो कारणले तपाईँहरूको एकदमै कमेन्ट आएको थियो कि उहाँको हस्बेन्डसँग पनि के भन्नु, भिडियो बनाउनु, दुईजनाको भिडियो बनाउनु भन्ने कुरा। अब कतिवटा क्वेसनहरू आएको छ माथि, तपाईँहरूलाई म अहिले उनीहरूसँग त्यो क्वेसनहरू गर्नेवाला छु है। अनि मैले स्कुटी चाहिँ साइडमा राखिसकेको छु। अब चाहिँ म सिधै माथि गएर भेटौँ है। अनि मैले मामको लागि केही खानेकुराहरू ल्याइदिएको छु त्यहाँनिर। अनि अब चाहिँ म सिधा लाग्नेछु। यो उकालो भएर जानुपर्छ है, अलिक बाटो पनि क्लियर गर्दैछ। अब चाहिँ एकैचोटि माथि गएर भेटौँ। यस्तो घारीमा हेर्नुहोस् त, यत्रो मात्रै छ है, यस्तो छ घार हेर्नु नि। अनि म स्कुटी चाहिँ झारघारीमा खाँदिरहेको छु। अब फेरि माथि गएर भेटौँ है। अब चाहिँ म लाकोको घरको निकै तल आइपुगिसकेको छु, जो यहाँनिर के छ, सिम्बलको रुख छ नि। मैले त्यहाँ बाटोमा सुन्दै थिएँ, सायद लाकोहरू एक दुई दिनबाट फर्किन्छ होला हो। अनि अब चाहिँ यहाँ आउनु पनि सायद कम होला, किन भन्दा फेरि लाकोहरू फर्केपछि चाहिँ मामलाई पनि उहाँको छोराले लान्छ नि त हो, होइन? किनभने माम एक्लै हुन्छ। अब यो लाको आउँदा मात्रै होला सायद यो जग्गामा आउनु। Oh my God, लामखुट्टेले पनि खान्छ हौ। पारि देख्ने कबिरताङहरू है। मामको लागि कोसेली। बिचरा मामले चाहिँ त्यो दिन मलाई भन्नुहुँदै थियो, मैले पठाइदिएको खानेकुराहरू त के ल्याउँथ्यो भन्दै रिसाउँदै थिएँ। अब चाहिँ म यो ठुलो सिमलको रुखमा पनि आइपुगेको छु। एकदमै गर्मी भइरहेछ है मलाई चाहिँ। ए, एकदमै ठुलो छ यो सिम्बलको रुख। अब यो बारीहरू पनि सुन्ना हुन्छ होला। अब लाको बिहा गरेर गइहाल्यो होइन। अब फर्के कमाइ लाउनु त आउँछ होला। मैले हिजो लाकोलाई भनेको थिएँ भोलि आउँछु भन्दा चाहिँ बेलुका बेलुका आउनु भन्ने कुरा गर्दै थिएँ, किनभने कोनि त्यहाँ कहाँ दाल छर्नु के छ भन्दै थिएँ। यो चाहिँ लाकोहरूको तलको गाउँ घरहरू, उसको काकाहरूको उसको घरहरू। अब एकैचोटि माथि पुगेर देखाउँछु है तपाईँहरूलाई। म चाहिँ यो सिमल डाँडामा आइपुगेको थिएँ। मेरो साथी पनि ठिक्कै गाई खेदाउँदै आइपुगेको रहेछ यहाँ। ओ माथि हेलो भनिदेऊ न।
हेलो।
हाल त हल्लाइदेऊ न। बिहे गरेर कस्तो ठिकै छ चा अहिले? हालखबर ठिकै छ? खोइ तिम्रो हस्बेन्ड चाहिँ?
भात पकाउँदैछ।
एसला गुड रहेछ हौ। मेरो साथीको हस्बेन्ड त खाना पनि पकाउँछ।
अनि नपकाइ त लात्ताले दिन्छ।
यस्तो कडा छ। माया गर्छ हस्बेन्डले? माया गर्छ? लाइक गरिदियो त्यसो भए। अब यहाँ अहिले तिमी, तिम्रो हस्बेन्ड, म, माम बसेर गफ गर्नुपर्छ ल।
हौ खानेकुरो लिएन त मैले त।
अब के पर्छ, म त खाइकिन आएको, मलाई पर्दैन। मैले यहाँ ऊ मामहरूको लागि चाहिँ के के ल्याइदिएको छु।
चिया खान्छ कि?
चिया केही खान्न, म पर बसेर खाएर आएको।
कहाँबाट जाने अब?
ऊ तल भटभटे लिएर आएको छु।
हो र?
उसले चाहिँ स्कुटीलाई भटभटे भन्छ नि।
हेर्नु त म कस्तो छ।
एकदम राम्रो छ नि हौ। अन्त कस्तो छ अन्त? अब कहिले जाने यहाँदेखि?
भोलि।
भोलि। मेरो साथी चाहिँ सिमल डाँडाकै त्यहाँ माथि रहेछ। के गर्दै थियो यहाँ? गाई सार्दै थियौ? गाई सार्दै थियो रहेछ हो।
गाई छ आधा छ।
अनि कस्तो गुरुङसँग बिहा भएको होइन? त्यो दिन चाहिँ यहाँ भनिहाल न, त्यो तिम्रो बर्थडेमा गएको दिन त्यो मोमोहरू चाहिँ कहाँ लगायो, कहाँ पुऱ्यायो?
पर सुसुला भाउजूलाई दिएँ।
दिइहाल्यौ? तिमी चाहिँ परदेखि
ए पानी पऱ्यो नि।
यहाँ सुन न, सबले छक्कै भन्दैछ कि मैले पो तिमीलाई लगाइदिएको अरे, हो र होइन?
होइन,
होइन नि है। अन्त अनि अस्ति तिम्रो हस्बेन्ड त यहाँ घुम्नु आएको थियो अरे त हो?
पहिल्यै आएको नि।
आएको?
न त नगर्न भनेको मेरो बारी बाँझो भयो भने त उयो त लाग्छ।
अब यहाँ यता फर्क, यहाँ यता, यहाँ छोड न त्यो त।
यो सबै सक्छ सधैँ।
अब भइहाल्छ नि त्यो त। यहाँ सुन न कुरा। अन्त त्यही दिन चाहिँ किन भागेको तिमी?
होइन हौ, पानी परेको थियो कि थाहा त छैन रहेछ।
यहाँ भनिदेऊ।
अन्त भोलि पर्सि फेरि अब हामी गयो भने त्यो फेरि त्यसलाई नै भिराउँछ होला भनेर नि पानी पऱ्यो यस्तो अनि थाहा त छैन रहेछ।
पानी परेर
अनि छाता कसलाई
कहाँ बसिरहेको थियो तिम्रो हस्बेन्ड चाहिँ?
ती तल लिम्बाङको तेर्सो बाटोमा
बसिरहेको थियो, पर्खिरहेको थियो? गाडी चाहिँ कहाँ थियो?
गाडी त्यो दिन गएन, तल बस्यो सुशीला भाउजू
कसकोमा बस्यो? आम्बो, अहिले मात्रै यो कुरा फ्लास हुँदैन। यहाँ सुन्नुहोस् है, मैले चाहिँ त्यो दिन बर्थडेदेखि चाहिँ खानेकुरा मामला लाएर पठाउँदा फेरि चाहिँ त्यहाँनिर रोडमा चाहिँ उसले उसको हस्बेन्ड भेटेछ।
आउँदै थियो कि अन्त ऊ पनि ठिक्क आएछ।
त्यहाँदेखि फेरि तल लगेर लिम्बाङ भन्ने जग्गामा चाहिँ उसको जेठानी छ नि त, जेठानी छ त्यहाँनिर, त्यहाँ लगेर राखेर चाहिँ भोलिपल्ट मात्रै लगेको रहेछ हो।
जेठानी भनौँ न अब
डर लागेन?
लाग्यो नि के गर्नु,
लाग्यो। अब ठिकै छ, यहाँ हेर, एकदम राम्रो गरेर खानु हो। अब यहाँ कहिले कहिले आउँछौ यहाँ? अब माम त यहाँ के गर्ने अन्त? मामलाई चाहिँ यहाँ राख्ने कि पर?
म त यहीँ बस्छ होला बस्छ अरे।
माम यहीँ बस्छ। अन्त कोसँग बस्छ? कोसँग?
उताबाट आउँछन् भाइहरू।
भाइहरू आउँछ। अब राति त उसलाई त चाहियो त, मामलाई त चाहियो त साथी।
दुना गाई छ नि त, ऊ चारवटा गाई छ, गोरु छ उता।
चारवटा घर रहेछ। अन्त भनेपछि माम यहीँ बस्नुहुन्छ, परबाट भाइहरू कोही आउँछ होला बेलुका बेलुका है?
आउँछ आउँछ।
आउँछ। अब मामलाई खाना पकाइदिनु पर्यो। माम अब यहाँ अहिले छोडेर जानु पनि त सक्दैन, किन भन्दाखेरि यहाँनिर सबै कुराहरू रहेछ हो। अब मेरो साथी पनि बिरानो भइहाल्यो। राम्रो गर,
दुःख छ अहिलेको ठाउँमा केही पनि यो छैन।
दुःख छ। अब दुःख भए पनि सुख भए पनि तिम्रो बुढाले तिमीलाई राम्रो गर्यो भने भयो होइन? होइन, दुःख कसलाई हुँदैन, सबलाई छ। मलाई हेर्दा त तिमीले हेर्दा कस्तो लाग्छ तिमीलाई? मलाई दुःख छ जस्तो कि छैन जस्तो लाग्छ?
तिमी भनेको पढेको मान्छे
होइन, म पढेको त छु, तर हेर्दाखेरि चाहिँ तिमीलाई कस्तो लाग्छ? मलाई कति सुख जस्तो देख्छ, तर मलाई आफैलाई पनि दुःख छ नि त।
सुख सुख देख्छ।
म हो तिमी जस्तो बारीको काम गर्दिनँ होला, तर होइन तिमी जस्तो अब सागसब्जी बेच्दै हिँड्दिनँ होला, तर मलाई पनि छ नि त दुःख। मेरो छोरा छ होइन, उसलाई हेर्नु पर्यो, उसलाई पढाउनु पर्यो, उसको भविष्य सोच्नु पर्यो होइन, दुःख छ नि।
हामीभन्दा त तिमी धेरै सुख हो नि त हौ, बेसी पढ्यो नि त।
त्यो चाहिँ हो, पढेर अब यसो पढेर सानो भए पनि काम पायो भन्ने चाहिँ हो, तर पनि पैसाको कम्पेयर गऱ्यो भने त को नि है, मभन्दा त धेरै कमाएको छ भन्दैछ है यहाँ मान्छेले। हो, छैन पैसा?
भर्खर सुरु गरेको ती आरिसले मर्नु आँट्यो, के गर्नु अरे अब दिँदैन।
के सुरु गरेको थियो
नाच्नुमा भर्खर त सुरु गरेको।
नाच्नुमा? अब चाहिँ यहाँ सबैजनाले कमेन्ट गरेर कतिजनाले भनेको छ कि अब चाहिँ लाको नाना ननाच्नुहोस् ल, राम्रो गरेर खानुहोस् भनेर भन्दै थियो। अब ननाच्नु अरे। बारी जग्गा जमिन मैले छ भनिदिएको थिएँ नि त हो। भन्दा चाहिँ भन्दै थियो जग्गा जमिन छ भने त सब्जीहरू रोप्नु। टाढो रोडदेखि कति न मुनि?
यहाँ पो मजा यहाँ त मजाले सुती सुती ल्याइहाल्छ, माथि त टाढो छ।
टाढो छ। अब त्यो भएन नि त। अब तिमीले बिहा गरिहाल्यौ, गरेर खानु पऱ्यो नि त। अस्ति तिमीले मलाई भिडियो मैले रेला गर्दा के भन्दै थियौ, म अर्कोसँग जानु पऱ्यो भन्दा तिमीले मलाई के भन्दै थियौ, नजाने भन्दै थियौ। अब तिमीले पनि बिहा गरिसक्यो नि त। सिन्दुर त साँच्ची कसले भन्दै थियो सिन्दुर त लाएको छैन त भन्दै थियो, किन सिन्दुर नलाएको? के हो?
लाउँदैन अरे त्यति साह्रो।
सिन्दुर लाउँदैन अरे? ए क्रिस्चियन त होइन नि है?
होइन।
होइन है? ए अँ बुद्धिस्ट, तामाङ बुद्धिस्टले पनि लाउँदैन नि त।
लाउनु त लाउँछ, अब सकेको नि रीति त तिरिसक्यो।
अँ भनेको नि तामाङहरूले पनि लाउँदैन नि त, बुद्धिस्ट हो नि त।
अलिअलि लाउँछ।
क्रिस्चियन र बुद्धिस्टले लाउँदैन नि त हो।
लाउनु
अन्त चाहिँ मेरो साथी पर्सि जाने,
भोलि।
भोलि सोमबार, आज चाहिँ नभेट्नु आएको भए चाहिँ गएको रहेछ साथी त है। यसो फोन पनि गर्दैन हौ, तिम्रो हस्बेन्डको फोन रहेछ त।
छ।
मेरो साथीलाई फोन लगाइदिनु भन्नु पर्दैन?
उसले गर्छ है।
अँ तिमीले भन्नु कान्छा मलाई मेरो साथीलाई फोन लगाइदेऊ न भन्नु ल, बात गर्ने यताको कुराहरू सोधासोध गर्नु पर्यो। अब म भोलि पर्सि तिम्रोमा आउँछु नि त फेरि तिमीलाई भेट्नु माथि लाब्दाङ। तिमीलाई मैले बिहामा गिफ्टै दिनु सकेको छुइनँ।
गरिब छ है तर सानो घर छ।
यस्तो नि त बाबा, सानो छ, अब दुईजना मिलेर ठुलो बनाउनु पर्यो नि त, मिलेर घर ठुलो नबनाउनु, ठिकैको बनाउनु होइन, ठिकैको दुईजना आँट्ने।
म त साह्रो ठुलो घर त मन पर्दैन।
अब फेरि सानो बेबी पनि त चाहियो, आउँछ होला होइन, बेबी पनि त आउनु पर्यो होइन।
पाउँछ कि बेबी त।
किन पाउँदैन हौ अन्त? किन पाउँदैन बेबी? पाउँछ त,
हेर्नु पाउँछ कि हेर्नु नि।
किन पाउँदैन? मनपर्छ नानी? अब हुनु पर्यो नि है, एउटा त सन्तान हुनु पर्यो नि है। जग्गा जमिन त जति छ अरे है, यता फर्केर भन न।
हिरोनी जस्तो रहेछ अरे कोही कोहीले चाहिँ।
ऐसाला तिमीलाई हिरोइन जस्तै छौ त तिमी। अब यहाँ चाहिँ मेरो साथीसँग गफ गर्नु पनि धेरै छैन होला, अब तिमी पनि आफ्नै दुःख गरेर खानुपर्छ, तर म आउँछु नि ल। यहाँ सबैजनाले भन्दैछ क्या लाको दिदीसँग चाहिँ कहिल्यै नछुटिनु, तपाईँहरू कति मिल्दो रहेछ दुईजना साथीहरू, एकदमै खुसी लाग्छ भनेर भन्छ नि त।
हामी त माया लाग्छ है।
यहाँ सुन न,
दिदीहरूले पनि माया गर्छ है।
तिमी र म त अब छुट्टिनु भएन नि त है, होइन? अन्त तिम्रो हस्बेन्डले चाहिँ अलिअलि यस्तो लाउँछ कि लाउँदैन? अलिअलि यति यति मात्रै खानु, शरीरलाई चाहिने अल्कोहल ज्यादा नखानु, बुझ्यो? अब दुईजनाले नै, तिमीले पनि कम्ती खायो भने उहाँले तिम्रो हस्बेन्डले पनि कम्ती खान्छ, बराबर खानु, बेसी नखानु। बेसी खायो भने के हुन्छ थाहा छ होला नि, बिमार हुन्छ होइन, खर्च हुन्छ। तातो पानी म त नखाने, हेर डाइरिया भएको जस्तो भएर म त बिमार पो भइरहेको थिएँ त, डाइरिया भएको जस्तो भएर ए भइरहेछ रहेछ, साह्रै सन्चो छुइनँ है।
हेर।
म चाहिँ आज चर्च गएर आएको, सन्डे थियो आज, मन्डे भोलि चाहिँ फर्किने रहेछ। भोलि पर्सि भनेपछि 8 भोलि 9।
बिहामा त घिन लाग्दछ, यहाँ त कम्ती राम्रो देख्दैन।
बिहामा राम्रो देखेको छ भन्दैछ सबैजनाले।
कुन त?
भिडियो हेऱ्यौ मैले लगाएको भिडियो?
घिन लाग्छ पनि, कस्तो कस्तो परिहाल्छ।
के को घिनलाग्दो रहेछ, राम्रो देखेछ त सबैजनाले, राम्रै देखेँ अरे।
आज जस्तो राम्रो त छैन फेरि।
ए हो, अन्त बिहामा त अब अब राम्रो हुँदै जान्छ नि।
चर्म फेरेको होला है।
अन्त यहाँ कतिजनाले भन्दै थियो अब चाहिँ लाको दिदीले टोपी नलगाउनु है भन्दै थियो, तिम्रो हस्बेन्डलाई लगाइदिनु अरे टोपी चाहिँ हो, तिमीले नलाउँदै राम्रै देख्दो रहेछ अरे।
म के नलाउँदा सुहाउँछ उयो त।
अन्त त नलाउँदा सुहाइरहेछ होइन। अन्त चाहिँ
सुन लाउँदा पनि सुहाउँदैन, त्यसै राम्रै हुन्छ बरु।
सुन त्यसै सिम्पल राम्रो देख्छ है। अब म भोलि पर्सि मैले उसलाई चाहिँ गिफ्ट पनि दिनु सकेको छुइनँ, अलिकति मेरो बजेट कमी थियो। अब म उसलाई चाहिँ तपाईँको बादमा चाहिँ उसको घरमै गएर म गिफ्ट लिएर जानेछु। तिमीलाई के चाहिएको छ गिफ्टमा? कुकर चाहिएको छ कि के दिनु मैले तिमीलाई?
पर्दैन हौ दिनु।
होइन नि त, भन न अब के चाहिएको सामान, के चाहिएको छ तिमीलाई भन त।
के गर्नु, भाँडा चाहिँ छान्ने त्यति त हो नि, अरू के खोज्नु?
होइन, यस्तो खाना पकाउने प्रेसर कुकरहरू छ?
छ।
अनि के चाहिँ तिमीलाई चाहिएको छ, किन्नु मन परेको छ भन न, म दिन्छु तिमीलाई गिफ्टमा।
अरू त के किन्नु मन पर्छ र हौ?
भन न, के छ, के चाहिएको छ? मक्टु भाँडाहरू छ? मोमो बनाउनु जान्दछौ? जान्दैन है। के दिनु तिमीलाई? फ्लास? फ्लास छ? फ्लास घरमा?
फ्लास छैन।
फ्लास छैन? एउटा भनेपछि मजाको फ्लास दिन्छु ल।
पर्दैन, तिमीले
यता यता फर्क न। तिम्रो बिहामा मैले गिफ्ट लिएर आउनु पर्ने थियो होइन, अब अचानक तिम्रो बुहारीले बोलायो मलाई, अन्त म आएँ होइन तिमीसँग, किन भन्दा धेरैजनाले कमेन्ट गरेको थियो लाको दिदीको चाहिँ भिडियो लिएर आउनु बिहाको भनेर होइन। अन्त चाहिँ मैले चाहिँ अब चाहिँ यति नै। अहिले तिम्रो हस्बेन्डसँग पनि बात गरौँ है। कहाँ छ हस्बेन्ड? खाना बनाउँदैछ है। अब बाई भनिदेऊ न। बाई, अब फेरि भेट्दै गरौँ भनिदेऊ न।
फेरि भेट्दै गरौँ ल।
Bye bye.
अरे त्यो गाई।
माम पनि यहाँ माथि बात गर्नुहुँदैछ, म फेरि मामसँग पनि भिडियो बनाउँछु।
मलाई छिटो
यति नै क्लोज गर्छु किनभने भिडियो लामो हुन्छ होला भनेर।
भन्नु।
बाई, खै बाई एभ्रिवान। अब लाब्दाङमा भेटौँ है फेरि।
वस्तुले गर्दा मेरो ज्यान।